दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषय, सरकारका विषयहरूसँग अन्तर सम्बन्धित रहेर विशेष चर्चा, परिचर्चा र बहस गर्ने गर्दछौँ। तिनीहरूको कारणको खोजी गर्दछौँ। समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द रूपमा आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी नेपाली कानुनको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। नेपाली कानुनभित्र रहेका व्यक्ति पछिका व्याख्या किन फरक फरक आउँछन्? नेपालको संविधान 2072 को धारा 76 र धारा 100 भित्र रहेका उपधाराहरूले सरकार गठन, सरकार सञ्चालनका सवालमा के कस्तो प्रावधान रहेको तिनको बारेमा ठ्याक्कै आज हामी दर्शकमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यी विविध विषयहरूमा जानकारी गराउनको निमित्त, अन्तर्क्रिया गर्नको निमित्त हामीसँग हुनुहुन्छ अधिवक्ता सुशील सापकोटा। दर्शकवृन्द, उहाँ विभिन्न प्रकारले शोषित, पीडित, उत्पीडित व्यक्ति, समूह, वर्ग आदिको पक्षमा सदैव लडिरहने, सत्य र न्यायको पक्षमा लड्ने प्रखर, निडर र साहसी व्यक्तिको रूपमा पनि सुशील सरलाई चिन्ने गरिन्छ। नेपालको संविधान 72मा उल्लेखित धारा धाराहरूमा तथ्यमा रहेर व्याख्या र विश्लेषण गर्ने व्यक्ति अधिवक्ताको रूपमा उहाँ हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अतिथिलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, आराम छ।
अब म विषय प्रवेश गर्न चाहन्छु यहाँसँग। नेपालको हुन त नेपालको कानुन दैवले जानुन् भन्ने एउटा भाष्य निर्माणै भएको छ। नेपालको कानुन लेखनमा समस्या कि विज्ञहरूको विज्ञतामाथिको, क्षमतामाथिको चाहिँ प्रश्न चिन्ह हो? किन नेपालका कानुनविद भन्ने व्यक्तिहरूबाट नेपालको कानुनलाई फरक फरक रूपमा व्याख्या गरिन्छ? कानुन त एउटै ठ्याक्कै हुनुपर्ने होइन र?
हो, कानुन ठ्याक्कै एउटै हुनुपर्ने हो र नेपालका कानुनमा कुनै पनि समस्या देखिएको पनि होइन।
हजुर
कानुन विश्वकै उत्कृष्ट कानुन छन्, संविधान पनि विश्वकै उत्कृष्ट संविधान हो। तर हामी कानुनविदहरू भनौँ, संविधानविद भनौँ, हामीले कानुन र संविधानको व्याख्या गर्दै गर्दा, त्यसको बारेमा टिप्पणी गर्दै गर्दा हामी कानुनमा के छ र संविधानमा के छ भन्दाखेरि पनि त्यो कानुन र त्यो संविधानको धारा कुन व्यक्तिको प्रयोजनको लागि प्रयोग हुँदैछ र त्यो प्रयोग गरिएको व्यक्ति चाहिँ मेरो पक्षको मेरो हो कि मेरो इतरको हो कि मेरो विपक्षको हो भन्ने कुरालाई हेरेर हामी कानुनका दफाहरू, संविधानका धाराहरूलाई प्रयोग गर्ने गर्छौँ। त्यस कारणले हाम्रो यहाँ समस्या देखिएको हो। वास्तवमा कानुनमा कुनै पनि समस्या छैन। कानुन असल, उच्च गुणसम्पन्न, विश्वकै सर्वोत्कृष्ट कानुन संविधान हाम्रो देशको हो। तर यसको प्रयोगको सम्बन्धमा हेर्दाखेरि व्यक्ति, कानुनविदहरू, अधिवक्ताहरू भनौँ या निर्णयकर्ताहरू केही बेला व्यवहारमा कोही कोही बेला हेरौँ, यहाँ के देखिन्छ भने मुद्दा कसको पक्षमा बोलिँदैछ, टिप्पणी कसको पक्षमा गरिँदैछ, सरकारमा नेतृत्वमा अब को आउँदैछ भन्ने व्यक्ति हेरेर धाराको प्रयोग गर्न खोजिन्छ।
हजुर,
त्यस कारणले समस्या देखिएको हो। यहाँ संविधानको समस्या, कानुनको समस्या होइन।
यहाँले उल्लेख गरे अनुसार विश्वकै उत्कृष्ट कानुन, उत्कृष्ट संविधान भएको मुलुकमा विश्वका विज्ञहरूले उत्कृष्ट भन्दै गर्दा नेपालकै विज्ञहरूले चाहिँ यसरी आफ्नो फेभरमा व्याख्या र विश्लेषण गर्दै गर्दा त्यसले सन्देश राम्रो दिन्छ?
त्यसले सन्देश राम्रो दिँदैन। त्यो हाम्रो कमजोरी हो, यो कानुनको कमजोरी होइन। हामी जसले कानुनको व्याख्याताको रूपमा हामी प्रस्तुत हुन्छौँ, हाम्रो समस्या हो, यो कानुनको समस्या होइन। हामी कानुनलाई प्राथमिकतामा राखेर हेर्नुपर्ने हुन्छ, संविधानलाई प्राथमिकता राखेर हेर्नुपर्ने हुन्छ। हामी व्यक्तिलाई प्राथमिकतामा राख्छौँ, त्यस कारणले समस्या आएको, त्यस कारणले यसले विश्वमा राम्रो सन्देश दिइरहेको छैन।
हुन्छ, यो विषय अब म यहाँसँग जोडिन चाहन्छु। नेपालको संविधान, संविधानभित्र संविधानले कस्तो कस्तो व्यवस्था, जस्तै सरकार सञ्चालन, सरकार बन्ने प्रक्रियादेखि लिएर सरकार सञ्चालन, यो बिचमा अब हामीले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने सरकार एकदमै फ्रिक्वेन्टली चेन्ज हुने यो अवस्था देखिराखिएको छ। खासमा सरकार गठनको प्रक्रिया संविधान त कस्तो रहेको छ, मैले यहाँबाट सुरु गर्छु तपाईँलाई।
हाम्रो संविधानको प्रावधानलाई हेर्दा संविधानको धारा 76ले सरकार गठन अर्थात् प्रधानमन्त्री, कार्यपालिकाको कार्यकारी प्रमुख भनौँ प्रधानमन्त्री, प्रधानमन्त्रीलाई नियुक्ति गर्ने व्यवस्था संविधानको धारा 76ले गरेको छ।
हजुर
संविधानको धारा 76को प्रयोग 35 दिनभित्रमा सम्पन्न गर्नुपर्छ भन्ने संविधानको धारा 76 को 7ले स्पष्ट उपस्थित गरेको छ। 8लाई हेर्दाखेरि हामी के देख्छौँ भने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि प्रतिनिधि सभा गठन भएको 35 दिनभित्र राष्ट्रपतिले संविधानको धारा 76 1, 2, 3 वा 5 ती आधारहरू प्रयोग गरेर सरकार गठन गरिसक्नुपर्नेछ।
हजुर।
एकले के भन्छ भने संविधानको धारा 76 1ले के भन्छ भने प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेपछि कुनै पनि सिङ्गल पार्टीले मेजोरिटी लियो भने उसको संसदीय दलको नेता स्वतः प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नुपर्छ, त्यहाँहरू कुनै कुरा हेर्नु पर्दैन। र यसले के भनिरहेको छ भने 76 1 को प्रधानमन्त्रीले चाहिँ धारा 76 4 बमोजिम विश्वासको मत फेरि लिइरहनु पनि पर्ने व्यवस्था संविधानले गरेन। अब जब संविधानको धारा हजुर
भनेपछि 76(1) जो बहुमतको सरकार कुनै एउटा सिङ्गल पार्टीले बहुमत ल्याउँदै गर्दा चाहिँ सरकार सञ्चालन, सरकार निर्माण विविध विषयमा धेरै सजिलो हुने रहेछ।
सजिलो हुन्छ र 76 1 को प्रधानमन्त्री नियुक्ति भइसके पछाडि 76 को प्रक्रिया सम्पन्न हुन्छ।
हजुर।
त्यस पछाडि 76 1 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले आफूले चाहेको बखत मलाई प्रतिनिधि सभामा विश्वासको मत छ भन्ने देखाउनको लागि वा देखाउनु पर्ने अवस्था आएमा कानुन त
त्यो देखाउनु पर्ने बाध्यता अथवा चाहिँ त्यस्तो छ कि छैन?
बाध्यता भन्दाखेरि त्यसमा नैतिकताको प्रश्न आउँछ। 76 1ले देखाइरहनुपर्छ भन्ने अवस्था सोझै गरेको देखिँदैन। तर कहिलेकाहीँ 76 1बाट नियुक्त भएको प्रधानमन्त्रीको राजनैतिक दल विभाजन भएको अवस्था भयो भने चाहिँ अनिवार्य देखाउनु पर्ने अवस्था आउँछ, अन्यथा त्यहाँ अनिवार्यता भन्ने शब्द देखिँदैन।
हजुर।
त्यसो हुँदाखेरि 76 1 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गरिसके पछाडि 76को प्रक्रिया सम्पन्न हुन्छ र सोभन्दा पछिका प्रक्रियाहरू धारा 100बाट प्रारम्भ हुन्छन् र धारा 101 बमोजिम उक्त 76 1 को प्रधानमन्त्रीले चाहिँ आफूसँग विश्वासको मत छ भन्ने देखाउन वा देखाउनु पर्ने अवस्था भयो भने त्यहाँबाट सुरु गर्नुपर्ने अवस्था देखिन्छ। अब मैले हजुर
भनेपछि 76 धारा 76 चाहिँ सरकार गठन प्रक्रियासँग सम्बन्धित मात्रै छ।
सँग मात्रै छ। दुई अवस्थामा 76को प्रयोग चाहिँ दुई अवस्थामा देखिन्छ।
हजुर
पहिलो अवस्था भनेको चाहिँ प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेपछि कुनै पनि दलले बहुमत प्राप्त गरो वा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्न चाहे वा कुनै पनि दलले सरकार गठन गर्न सकेन भने सबैभन्दा ठुलो राजनैतिक दल जुन छ प्रतिनिधि सभामा उसको नेतालाई नियुक्ति गर्ने वा कुनै पनि प्रतिनिधि सभाको सदस्यले चाहिँ म 30 दिनभित्र विश्वासको मत प्रस्तुत गर्न सक्छु भनेर राष्ट्रपतिलाई विश्वास दिलाउन सक्यो भने त्यो अवस्थामा धारा 76को उपधारा 1, 2, 3 र 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुने अवस्था छ र ती प्रधानमन्त्री नियुक्ति भइसकेपछि 30 दिनभित्रमा धारा 76 2, धारा 76 3 र धारा 76 5बाट नियुक्ति भएका प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सफल हुनुभयो भने स्वतः 76को प्रक्रिया सम्पन्न भयो।
हजुर
त्यसकारणले अब अर्को अवस्था कहाँ छ भन्दाखेरि धारा 100को उपधारा 1 वा 2 बमोजिम बहालवाला प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा विश्वासको मत गुमाएमा अविश्वास प्रस्ताव पास भएमा सोही धाराको धारा 100को 7ले के भन्छ भने राष्ट्रपतिले 76 बमोजिम धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियामा अघि बढ्नुपर्नेछ भनेको हुँदाखेरि दुईटा अवस्थामा धारा 76 प्रयोग भयो।
हजुर
एउटा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि तत्काल मन्त्री परिषद सरकार गठन गर्नको लागि र दोस्रो भनेको विश्वासको मत प्राप्त गरेको प्रधानमन्त्रीले चाहे त्यो धारा 1बाट होस्, 76को 1बाट होस्, 76को 2बाट होस् वा 76को 3बाट होस् वा 76को 5बाट होस्, त्यो हजुर
हजुर हजुर। जस्तै यहाँले उल्लेख गरे अनुसार जस्तो 76(1) कुनै एउटा दलले बहुमत ल्याएपछि सरकार गठन भयो भने त्यो सरकार अब धारा 100तिर लाग्छ।
लाग्छ।
अब त्यो सरकार धारा 100को कहाँनिर चाहिँ विफल बन्यो भने अब 76(2)तिर फेरि आउँछ। सरकार निर्माण प्रक्रिया कसरी सुरु हुन्छ फेरि?
यसो हुन्छ, 76को सरकार चाहे त्यो 76को 1 होस्, धारा 76को 2 होस् या 76को 3 होस् या धारा 76को उपधारा 5 बमोजिमको सरकार होस्, त्यो सरकारले जब 100 धारा 100मा पुग्छ, धारा 100मा रूपान्तरण भइसकेपछि उसले विश्वासको मत प्राप्त गर्न सकेन वा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा संविधानले त के भयो भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर स्पष्ट व्यवस्था गरेको अवस्था रह्यो र प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको हैसियत होइन।
हजुर हजुर
प्रतिनिधि सभाले चाहिँ प्रधानमन्त्री को बनाउँछ भनेर चाहिँ हेर्ने हो। प्रधानमन्त्रीको हातमा प्रतिनिधि सभा होइन, प्रतिनिधि सभाको हातमा चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था रहेको हुँदा संविधानमा त व्याख्या भइसकेको विषय के रह्यो भने प्रतिनिधि सभामा कुनै पनि दलले को नेताले तत्काल प्राप्त विश्वासको मत प्राप्त गर्न सकेन भने प्रतिनिधि सभा विघटन गर्न पाइएन। फेरि रिप्र्याक्टिस हामी कहाँ आउँछौँ भन्दाखेरि 101को 7मा पुगेर फेरि हामी 76मै फर्किन्छौँ।
भनेपछि सरकार 76ले बनाउँछ र सरकार विघटन हुने अवस्था, सरकार अगाडि बढ्न नसक्ने अवस्था, विश्वास अविश्वासका प्रस्तावहरू चाहिँ धारा 100 का उपधाराहरूले व्यवस्था गरेको छ।
हजुर, व्यवस्था गरेको छ। यसो
अब त्यहाँबाट सरकार अगाडि बढ्न नसक्ने अवस्था आयो भने पुनः फेरि 76मा आउनु पर्यो।
आउनु पर्यो।
अब 76(2) ले के भनेको छ?
76(2) ले के भन्छ भने 76(1) बमोजिम अथवा 76(1) भनेको मैले पुष्टि गरेको के हो भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि कुनै पनि दलले एकल बहुमत प्राप्त गरेन भने दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने सक्नेछ भनेर संविधानको धारा 76(2) ले व्यवस्था गर्यो।
हजुर हजुर हजुर
76(2) ले व्यवस्था त्यो गर्दाखेरि चाहिँ जब 76(1) वा 76(2) वा 76(3) वा 76(5) बमोजिम नियुक्त प्रधानमन्त्रीले एकपल्ट विश्वासको मत प्राप्त गरिसकेपछि फेरि संसदमा अविश्वासको प्रस्ताव ल्याउनु पर्यो वा अविश्वास उसको विरुद्धमा पारित भयो भने त्यो प्रक्रिया भनेको धारा 100 अन्तर्गतको प्रक्रिया हो र धारा 100 अन्तर्गतको प्रक्रियामा प्रवेश गरेर अविश्वासको प्रस्ताव लिइसके पछाडि प्रतिनिधि सभा विघटन होइन, त्यहाँबाट फेरि हामीले के गर्नु पर्यो भन्दा 5 वर्ष प्रतिनिधि सभाको कार्यकाललाई सुसम्पन्न गर्नको लागि पुनः हामीले अरू कोही पात्रबाट, कोही प्रतिनिधि सभाको कुनै सदस्यबाट चाहिँ सरकार गठन गर्ने अवस्था छ कि छैन भनेर खोज्नुपर्ने हुन्छ।
हजुर हजुर
र धारा 100 को उपधारा 7 ले के भन्यो भने राष्ट्रपतिले धारा 101 वा 2 बमोजिम अविश्वास प्रस्ताव वा विश्वासको मत लिन नसकेको अवस्थामा पुनः 76मा फर्केर सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्नेछ र त्यो प्रक्रिया चाहिँ 35 दिनसम्म कायम रहनेछ, 35 दिनभित्रमा गरिसक्नुपर्नेछ भन्ने स्पष्ट व्यवस्था गरेको हुँदा राष्ट्रपतिले धारा 100 को उपधारा 7 बमोजिम के गर्न सक्नुहुन्छ भन्दाखेरि सुरु प्रक्रिया जतिखेर प्रतिनिधि सभाको निर्वाचन भएर आएका थियौँ त्यही अवस्थामा फर्केर फेरि हामीले रिप्र्याक्टिस गर्ने अवस्था संविधानले प्रष्ट गरेको देखिन्छ।
हजुर हजुर राष्ट्रपतिले सरकार गठनको वातावरण खुल्ला गर्नुहुन्छ।
खुला गर्नुहुन्छ,
76(2) ले चाहिँ स्पष्ट बहुमत नआएका दलहरूको आन्तरिक सहमति मार्फत बहुमत पुर्याएर राष्ट्रपति समक्ष गयो भने त्यो वातावरण खुल्ला गरिदिनुहुन्छ।
खुला गरिदिनुहुन्छ।
अब यो 76(2) भित्र चाहिँ सरकार गठनले वास्तवमै सुशासन, समृद्धि, सामाजिक न्यायमा लड्नको निमित्त एक दलको स्वार्थ अर्को दलको स्वार्थ बाजिने अवस्था अलिक बढी देखेर पनि सरकारले सुशासन दिन नसक्ने भन्ने अलिकति बाहिर बजारमा त्यो खालको अवस्था आएको छ। त्यस्तो अवस्था पनि रहन्छ।
त्यस्तो अवस्था रहन्छ। यसलाई हामीले कसरी हेऱ्यौँ भने संविधानले कुन दलले सरकार गठन गर्छ वा प्रधानमन्त्री को हुन्छ भन्ने आशय व्यक्त गरेको हुँदैन।
हजुर
उसले कसरी प्रतिनिधि सभाको कार्यकाल पुरा हुन्छ र संविधानको प्रत्याभूत कसरी हुन्छ भन्ने मर्म त संविधान राखेको हुन्छ।
हजुर
तर हामी सरकार गठन गर्दाखेरि संविधानको मर्म र कानुनको मर्मभन्दा आफ्नो निजी स्वार्थ कहाँनिर पूर्ति हुन्छ भन्ने कुरामा गएको हुँदा यहाँनिर संविधान विफल भएको होइन, हाम्रो चिन्तन विफल भएको हो, हाम्रो क्षमतामा हामीले सफलता प्राप्त गर्न नसकेको हो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि 76(2) को सरकार गठन गर्नुको उद्देश्य राजनीतिक व्यथिति ल्याउँ भन्ने पक्षमा होइन। यो के हो भने प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल चाहिँ पुरा गर्न दिनुपर्छ भन्ने संविधानको आशय रहेको, तर त्यो आशयलाई मर्मलाई हामीले बुझ्न नसकेको हुँदाखेरि मात्रै हामी असफल भएको महसुस भएको छ।
तर सरकार सञ्चालनमा जस्तै नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने सरकारमा 76(2) बमोजिम बनेका सरकारभित्र चाहिँ प्रतिपक्षमा बस्नेले पनि एक खालको रोल गरिराख्ने, सरकार विफल बनाउने खालका गतिविधिहरू सञ्चालन गरिराख्ने, आफू कसरी सरकारमा जाने, भएकोलाई कसरी खसाल्ने भन्ने खालका क्रियाकलापमा चाहिँ नेपाली राजनीतिक दलहरू अलिक बढी सक्रिय भएको चाहिँ देख्न सकिन्छ।
देख्न सकिन्छ, यसलाई प्रष्ट रूपमा देख्न सकिन्छ। र यसको कारण पनि के हो भन्दाखेरि हामीले राज्यमा सुशासनप्रति उत्तरदायी र जिम्मेवारी भन्दाखेरि पनि सत्ता भोग कसरी गर्न सकिन्छ भन्ने हाम्रो मनोवृत्तिको कारणले गर्दाखेरि, चिन्तनको कारणले गर्दाखेरि यो देखिएको। यसको लागि संविधान कदापि जिम्मेवार हुन सक्दैन, देशको कानुन व्यवस्था जिम्मेवार हुन सक्दैन। हाम्रो व्यक्तिगत र राजनैतिक नेताहरूको चिन्तनको कमी हो, यो सोचको कमी हो।
संविधानलाई गलत रूपमा प्रयोग गर्ने कुचेष्टाको परिणाम हो भन्दा पनि फरक नपर्ला।
सकिन्छ यसलाई हामीले।
अब 76(2) बमोजिम बनेको सरकारले यहाँले भनेअनुसार 35 दिनभित्रमा विश्वासको मत संसदबाट लिनु पर्यो। अब विश्वासको मत लिन सक्दा त ठिक छ, अब विश्वासको मत लिन नसक्दाखेरि चाहिँ के हुन्छ?
अहिले हाम्रो बहुत चर्चित विषय पनि यही हो।
हजुर
अहिले हाम्रो अहिलेको अवस्थामा, अहिले वर्तमानकै अवस्थामा मैले भन्न खोजेँ, यसमा के देखिन्छ भने 76(2) को बमोजिम नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरिसके पछाडि स्वत 3 को सरकार गठन हुनुपर्छ भन्ने हाम्रो बहुपरिचर्चाको विषय देखिन्छ र यसमा कानुनी मत पनि संविधानको राय पनि बाजिने गरी व्यक्त आएको अभिव्यक्ति भएको देखिन्छ।
हजुर।
तर
यो भित्र मैले यहाँलाई रोकेँ एउटा विषय, जस्तै सरकार निर्माण गर्ने क्रममा बहुमत पुर्याउनको निमित्त जुन जुन दलहरू मिलेर सरकार चलाउने भनेर जान्छन्, अब उनीहरू त एक आपसमा मिलेर सरकार सञ्चालन गर्ने भन्छन्, फेरि अविश्वास विश्वासको मत चाहिँ किन पाउन सक्दैनन्? के हुन्छ आन्तरिक रूपमा नेपाली राजनीतिभित्र के त्यस्तो तत्त्वले गेम खेल्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो हुन्छ, 76(2) को सरकार भनेको चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर गठन गर्ने सरकार हो।
हजुर, हो
त्यहाँ कुनै एउटा राजनैतिक दलको मात्रै उसको सिद्धान्त प्रयोग हुन सक्ने अवस्था हुँदैन।
हो,
तर सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै भनौँ, उहाँको निर्णय बहुमत प्राप्त गरिसकेपछि, विश्वासको मत प्राप्त गरिसके पछाडि के देखिन्छ भने आफ्नो दलीय हितलाई बढी प्राथमिकता दिने देखिन्छ।
हजुर।
त्यसो हुँदाखेरि निजलाई समर्थन गर्ने अर्को दलको पनि निश्चित राजनैतिक मुखपत्र हुन्छ, निश्चित राजनैतिक इच्छा हुन्छ, उहाँहरूको पनि वादा बाचा भएको जनतापछि त्यसलाई प्रयोग नहुँदाखेरि हामी यो सरकारमा रहिरह्यौँ भने हाम्रो भोलिको भविष्य उज्जवल छैन, हामी भोलि चुनावमा हार्न सक्छौँ, जनताप्रति जवाबदेही हुन हामी सक्दैनौँ भन्ने आशयले पनि एकपल्ट विश्वासको मत प्राप्त गरेको सरकारले फेरि अविश्वासको सामना गर्नुपर्ने हुन्छ, अविश्वास ल्याउनु पर्ने हुन्छ। तर यसो नगर्नको लागि 76(2) बमोजिम गठन भएको सरकारले चाहिँ एउटा निश्चित राजनैतिक दल होइन, साझा सहमतिबाट राज्य चलाउने नीति निर्णय गरेर सो अनुसारले चल्ने हो भने सायद 76(2) को सरकारले पनि पूर्ण कार्यकाल सम्पन्न गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै यहाँले उठान गरेको विषयमा जस्तै नेतृत्व गर्ने दलले आफू अनुकूलका नियमहरू अथवा चाहिँ सरकारको कार्य सम्पादन गर्ने क्रममा त्यसो गर्नुको सट्टा देश र जनताको पक्षमा चाहिँ काम गर्ने हो भने त सबैले सपोर्ट गर्थ्यो होला,
सबैले सपोर्ट गर्थे, त्यसमा कुनै विमति नै छैन, देखिँदैन।
त्यो अवस्था देखिँदैन। अब 76(2) बमोजिम यी सरकार सञ्चालनका क्रममा विभिन्न खालका चाहिँ क्रियाकलापको बावजुद विश्वासको मत लिन नसकेको खण्डमा जस्तै अस्ति हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीले लिन सक्नु भएन, अब उहाँ सरकारबाट बहिर्गमित त बन्नुभयो। तर 76(2) चाहिँ विश्वासको मत लिन नसकेपछि सरकार निर्माण प्रक्रिया अब 76(3) मा जाने भन्ने आएको छ। यो विषयमा निकै ठुलो बहस पनि चल्यो। देशकै प्रतिष्ठित संविधानविद भन्ने विद्वतज्यूहरूले पनि एक थरीले 76(3) बमोजिमै सरकार गठन गर्ने भन्नुभयो। स्वयं तत्कालीन प्रधानमन्त्रीजीले पनि संसदमै पनि 76(3) बमोजिमै भन्ने कुरा उल्लेख गर्नुभयो, होइन? उहाँ सम्बन्ध नेताहरूले पनि त्यही भन्नुभयो। अब एक थरीले चाहिँ 76(2) बमोजिमै हुन्छ, 3मा जानै पर्दैन भन्नुभयो। यो अनि त्यो कसरी अब 76(3) मा पनि गएन?
यसो हुन्छ, संविधानको धारा 76(2) बमोजिमको सरकारले विश्वासको मत प्राप्त नगरेपछि स्वत 76(3) को सरकार गठन गर्नुपर्छ भन्ने जुन हाम्रो संविधानविद भनौँ वा कानुनविद भनौँ वा राय व्यक्त भएको देखिन्छ, त्यहाँ म एउटा निवेदन के गर्न चाहन्छु भने, हार्दिकतापूर्वक मेरो निवेदन के हो भने हामी कुन व्यक्तिलाई प्रधानमन्त्री बनाउन खोज्दैछौँ भन्ने हेरेर आफ्नो राय व्यक्त नगरौँ।
हजुर
कृपया संविधान एकपल्ट अध्ययन गरेर हेरौँ। संविधानले नै स्पष्ट रूपमा के भनिरहेको छ भने 76(2) को प्रधानमन्त्री नियुक्ति हुने अवस्था वा 76 को प्रधानमन्त्री नियुक्ति हुने अवस्था धारामा दुईपल्ट अवस्था हो। एउटा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 35 दिनभित्र र अर्को भनेको के हो भन्दाखेरि बहालवाला प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेर कार्यरत रहेका प्रधानमन्त्रीले धारा 100 बमोजिममा प्रवेश गरेपछि त्यहाँका विभिन्न उपधाराबाट पदमुक्त भएको अवस्थामा पनि धारा 76 को प्रयोग गर्न सकिन्छ भन्ने कुरा आयो।
हजुर
अब यहाँ अर्को प्रश्न के आउन सक्छ भने धारा 76(2) को प्रधानमन्त्री पछाडि पनि फेरि दुईकै अभ्यासमा आयो भने 3 चाहिँ कतिखेर हुने भन्ने अर्को प्रश्न पनि हाम्रो जिज्ञासा आउन सक्छ।
हो हजुर
यसमा हामीले के हेऱ्यौँ भने तत्काल चुनाव सम्पन्न भइसके पछाडि धारा 76(1) को प्रधानमन्त्री नियुक्ति हुन सकेन।
हो
धारा 2 को लागि राष्ट्रपतिले आह्वान गर्नुभयो, दुई वा दुईभन्दा बढी दलले पनि प्रधानमन्त्री नियुक्ति गर्नका लागि आफ्नो प्रस्ताव पेश गर्न सक्नु भएन।
हजुर
त्यतिखेर चाहिँ 35 त्यति चुनाव सम्पन्न भएको 35 दिनभित्र चाहिँ अनि त्यस अवस्थामा धारा 3 मा जाने हो। धारा 3 को प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने अनि धारा 5 बमोजिम प्रतिनिधि सभाको कुनै पनि सदस्यले राष्ट्रपति समक्ष चाहिँ म विश्वासको मत दिलाउन सक्छु भन्ने विश्वास दिलाउन सकेन, निजलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ संविधानको धारा 76(5) बमोजिम।
त्यसो भए 76(2) बमोजिम राष्ट्रपतिले आह्वान गर्दै गर्दा 76(2) बमोजिम दुई वा दुईभन्दा बढी दलहरू मिलेर हामी सरकार सञ्चालन गर्छौँ भनेको खण्डमा चाहिँ 76(3) लागू हुँदैन।
हजुर
76 हामीले दुई वा दुईभन्दा बढी दलहरू मिलेर हामी नेतृत्व गर्न अवस्था छैन अथवा चाहिँ राष्ट्रपतिले आह्वान गरेको समय सीमाभित्र त्यसरी दलहरू चाहिँ गएनन् राष्ट्रपतिलाई जानकारी गराउन भने चाहिँ मात्रै 76(3) प्रयोग हुने रहेछ।
हजुर, म यसलाई अझै प्रश्न गर्न खोजेँ मैले।
हजुर,
जस्तै संविधानको धारा 76(1) त प्रश्न भयौँ हामी।
एकदम।
अब 76(2), 76(3) र 76(5), 76(2) को प्रधानमन्त्री चाहिँ कस्तो हुने भयो भन्दा एकको अवस्था विद्यमानता नभएकोमा, उपधारा एकको अवस्था नभएमा दुई बमोजिम दुई वा बढी दलहरूको अवस्थामा दुईको सरकार गठन हुने भयो।
हजुर
दुईको भएन र तिनको भनेको के हो त भन्दाखेरि प्रतिनिधि सभा सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री नियुक्ति हुने भयो। 5 बमोजिम के हुने भयो त भन्दाखेरि प्रतिनिधि सभामा दुई संविधानको धारा 76(2) वा 3 बमोजिमको सरकार गठन हुन सकेन भने कुनै व्यक्ति भनौँ पर्सनली प्रतिनिधि सभाको सदस्यले राष्ट्रपति समक्ष म विश्वासको मत त्यति दिन सक्छु भन्ने विश्वास दिलाइमा नियुक्ति हुने अवस्था आयो।
हजुर
अब हामी यहाँ के प्रश्न आउँ भने संविधानको धारा 76(2) चाहिँ 76(3) र 5 पनि आउने दुईमै हो। फेरि आउँदाखेरि जब उहाँले 76(2) को 3 को प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि एकभन्दा बढीको समर्थन लिनुपर्छ। एकभन्दा बढीको समर्थन लिने बित्तिकै के भयो त भन्दाखेरि 76(2) को प्रधानमन्त्री नियुक्ति भयो।
हजुर हजुर,
त्यसै गरी 76(5) ले के भन्छ भने कुनै प्रतिनिधि सभाको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत लिन सकेमा निजलाई पनि के चाहियो भन्दा एकभन्दा बढी राजनीतिक दलको समर्थन चाहियो। त्यतिखेर पनि कहाँ आयो त भन्दाखेरि 76(2) मै आयो। अर्थात् 76(2) भनेको के हो त भन्दाखेरि 76(3) र 76(5) बाट प्रवेश गर्ने मार्ग मात्रै हो, आउने चाहिँ 76(2) मै हो। 76(2) मै प्रवेश गर्नुपर्छ भने 76(2) को प्र्याक्टिस नगरिकन 3 र 5 मा जानुपर्छ भन्ने संविधानको कुनै पनि उद्देश्य रहेको देखिँदैन। यो मात्र के हो भने को व्यक्ति प्रधानमन्त्री हुँदैछ र निज विरुद्ध मेरो समर्थन छ कि निजको विरुद्धमा म छु भन्ने कुरा आशयले मात्रै संविधानलाई व्याख्या गरिएको अवस्था देखिन्छ। यो अत्यन्त गलत प्रवृत्ति हो। यसो गर्दाखेरि जनतामा भ्रम फैलिन्छ, सुशासनमा असर पर्छ। यसो गर्नु उपयुक्त हुँदैन र यसो गर्नुलाई हामी संविधानविद भनेर व्याख्या पनि नगरौँ, कानुनविद पनि नभन्नु चाहिँ मेरो निवेदन छ।
एकदमै यो महत्त्वपूर्ण विषय, यो आम पब्लिकले पनि बुझ्नुपर्ने अवस्था। जस्तै सरकार भर्खर परिवर्तन भएको छ, एक खालको विवाद पनि आयो 76(2) पछि 3, तर 2 बमोजिमै सरकार बन्यो भनेपछि 2को आधार तयार छ भने 3 र 5मा जानुपर्ने अवस्था रहँदैन, होइन?
हजुर, रहँदैन
तर 76(3) ले सबैभन्दा ठुलो दलको प्रमुख व्यक्तिलाई खोजी गरो, 5ले चाहिँ त्यहाँभित्रको जुनसुकै सदस्य, प्रतिनिधि सभाको जुनसुकै सदस्यले पनि त्यस्तो राष्ट्रपतिलाई विश्वासको मत लिन सक्ने आधार तयार पारेर चाहिँ गयो भने बन्न सक्ने अवस्था देखियो।
देखायो। हजुर,
तर उहाँहरू पनि 30 दिनभित्रमा 35 दिनभित्रमा विश्वासको मत चाहिँ फेरि लिनै पर्यो
लिने पर्यो। त्यो भनेको 76(2) को प्रक्रिया हो। फेरि दुईभन्दा बढी दल त्यहाँ चाहियो,
हो। त्यसो भए सरकार गठन प्रक्रियामा महत्त्वपूर्ण धारा चाहिँ 76(2) नै रहेछ।
दुई नै हो।
अब हामीले धारा 100को विषयमा पनि यहाँ जाउँ। जस्तै सरकार गठनको प्रक्रियामा 76को धारा 1 देखि 5 सम्मको अवस्था पाइयो।
हजुर,
त्यो विश्वासको मत भनेको चाहिँ कुन धारा 76को 4मा चाहिँ के विषय रहेछ?
76को 4 मा के भन्छ भने 76(1) बमोजिम गठन भएको सरकारको प्रधानमन्त्रीले विश्वासको मत लिइरहनु परेन, स्वतः हामीले जानकारीमा पाउने विषय बहुमत प्राप्त गरौँ भन्ने कुरा फेरि विश्वासको मत देखाइरहनु पर्ने अवस्था रहेन।
हजुर
अब त्यो अवस्था विद्यमानता रहेन भने 76(2) को सरकार भनेको चाहिँ दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्ने अवस्था हो। त्यो अवस्थामा चाहिँ त्यो सरकारले 30 दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ भनेर संविधानको धारा 76(4) ले प्रश्न गर्यो। अब 76(4) मा राष्ट्रपतिलाई 76(4) बमोजिमको विश्वासको मत लिनुपर्ने प्रधानमन्त्रीले 76(2) बमोजिम नियुक्ति हुनको लागि राष्ट्रपति समक्ष आह्वान गर्दा जाँदाखेरि निजले के हेरिदिनु पर्यो भन्दाखेरि चाहिँ मैले 30 दिनमा पुर्याउन सक्छु भन्ने कुरा विश्वास दिलाउनु पर्यो। त्यो राज्यले पनि माग्छ र प्रतिनिधि सभाले पनि माग्छ। 30 दिनभित्रमा निजले विश्वासको मत लिन सक्नु भएन भने स्वतः 35 दिनको क्राइटेरियाभित्र रहेर संविधानको धारा 76को 8 ले निर्धारण गरेको 35 दिनको क्राइटेरियाभित्र रहेर राष्ट्रपतिले अब त्यस पछाडि 76(2) को लाई 3 को सबैभन्दा ठुलो दललाई आह्वान गर्नुहुन्छ र निजले पनि 30 दिनभित्रमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 35 दिनभित्रमा प्रतिनिधि सभामा बहुमत डुलाउन सक्नु भएन भने राष्ट्रपतिले फेरि के आह्वान गर्नुहुन्छ भन्दाखेरि 5 बमोजिम, अर्थात् दुईलाई पनि संविधानको धारा 76(4 बमोजिम विश्वासको मत त्यो तिनीहरूले लिनु पर्यो र तिनलाई पनि लिनु पर्यो।
हजुर
दुवै पक्ष प्रधानमन्त्रीहरू असफल भए भने अब कहाँ जाइन्छ भन्दाखेरि 76(5) मा जाइन्छ। 76(5) किन राख्यो त? हिजो त दुईले पनि सफल भएन, उपधारा दुईले पनि सफल भएन, 76को उपधारा 5ले पनि 3ले पनि सफल भएन, 5ले चाहिँ कसरी हुन्छ भन्ने प्रश्न आउन सक्छ।
हजुर,
यहाँ के
हो 5, किनभने प्रमुख दलको मुख्य व्यक्तिले 76(3) बमोजिम तान नसक्ने अवस्था रहन्छ भने 76(5) भनेको त कुनै एउटा सदस्य, त्यो सदस्यले चाहिँ झन् आधार बन्न सक्ने अवस्था त्यस्तो रहन्छ र?
यस्तो हुन्छ, यसमा के देखिन्छ भने 76(3) चाहिँ संसदीय दलको नेतै मान्नु पर्यो, हामीले नेता मात्रै जान पाउने अरू जान पाउने संविधानले प्रश्न गर्यो।
हजुर
संविधान अब हाम्रा अहिले राजनीतिक दलहरूमध्ये नेकपा एमाले, नेपाली काङ्ग्रेस वा माओवादी केन्द्र भनौँ वा हामीले अरू रासपा भनौँ, यी दलहरूका नेताहरूको संसदीय दल चाहिँ 3 बमोजिम नियुक्ति हुँदाखेरि प्रधानमन्त्री त्यो नेता जाने हो संसदीय दलको।
हजुर हजुर
अब संसदीय दलको नेता जो छ उसलाई चाहिँ संसदको अधिकांश सदस्य नरुचाएर त्यो दलभित्रको कोही पनि व्यक्तिमा पनि योग्यता हुनसक्छ। कहिलेकाहीँ संसदीय दलको नेता त्यो दलभित्रको नेता हुनसक्छ, तर कोही पनि व्यक्ति कस्तो हुनसक्छ भने निजी गुण र क्षमताले गर्दाखेरि उसले राज्य हाँक्न सक्ने क्षमता उसँग हुनसक्छ र त्यसलाई सिङ्गो प्रतिनिधि सभाले चाहिँ यो व्यक्ति राष्ट्रको प्रधानमन्त्री हुन उपयुक्त छ भन्ने लाग्यो भने त्यहाँ दलभन्दा बाहिर गएर व्यक्तिलाई चाहिँ प्राथमिकता दिएर व्यक्तिको गुणलाई हेरेर नियुक्ति गरेर पनि सरकार चलाउन सकियोस् भन्ने आशयले चाहिँ संविधानको धारा 76को उपधारा 5 राखिएको हो।
हजुर हजुर।
र यसमा हामीले एउटा व्यक्ति, एउटा दलको संसद दलको नेता असफल हुन सक्छ, तर त्यहाँभित्र गुण सम्पन्न सबैले विश्वास गर्ने पात्र छन् कि खोजी गरौँ भन्ने आशय राखेको।
अन्य पार्टीका सदस्यहरूले पनि कुनै व्यक्ति विशेषलाई मन पराएर ऊबाट हुन सक्छ भन्ने आधार तयार भयो भने चाहिँ 76(5)।
5 जान्छ। हजुर
अब जस्तै धारा 100तिर अब हामी लाग्छौँ, यी सरकार गठनका प्रक्रिया मात्रै भए।
हजुर
अब सरकार गठन मानिलियो 76(1) बमोजिम भएन, 76(2) बमोजिम भयो।
हजुर
सरकार गठन भइसकेपछि जस्तै अहिले केपी शर्मा ओलीको सरकार पनि अब धारा 100तिर छ अहिले, होइन त?
हजुर हजुर।
अब यसपछि के के हुन्छ यसको प्रक्रिया?
अब धारा 76 को सरकार गठन भइसक्यो, पुष्पकमल दाहाल धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति भएर विश्वासको मत प्राप्त गरिसक्नुभयो त्यो दिनभित्र।
हजुर
त्यस पछाडि उहाँले सरकार गठन गरेर अघि बढ्दै जाँदाखेरि चाहिँ उहाँमा के भयो भन्दा विश्वासको मत लिनुपर्ने अवस्था आयो। विश्वासको मत उहाँले प्राप्त गर्नु भएन। उहाँलाई समर्थन गर्ने राजनीतिक कुनै दलले चाहिँ विश्वास फिर्ता लिइसकेपछि निज अल्पमतमा परेको महसुस भएर संसद समक्ष उहाँले विश्वासको मत लिनुपर्ने अवस्था आयो।
हजुर
विश्वासको मत लिँदाखेरि उहाँले के गर्नु पर्यो भन्दाखेरि धारा संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभा समक्ष मेरो विश्वास छ कि छैन भनेर हेर्न खोज्दाखेरि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन। त्यो अवस्थालाई के भनिन्छ भन्दा प्रधानमन्त्रीको पद रिक्त भएको अवस्था मानिन्छ।
हजुर
अब संविधानको धारा 76 को उपधारा 8 ले के भन्छ भन्दा प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा र प्रतिनिधि सभाको निर्वाचन भएर गठन भएको प्रतिनिधि सभा गठन भएको 35 दिनभित्र यस धारा बमोजिम सरकार गठन गर्नुपर्ने प्रश्न गरेको छ।
हजुर
त्यहाँ हामी पुगेकै छैनौँ।
हजुर हजुर
संविधानको धारा 76 को 8 लाई हेर्दा प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था उसले परिकल्पना गर्दा उसले के भन्यो भने कुनै पनि सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्रीको पद रिक्त भएको मान्नुपर्छ र अर्को प्रतिनिधि सभाको निर्वाचन भएको त्यो दिनभित्र पनि त्यो धारा प्रयोग गरिन्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने संविधानको धारा 1, 2, 3 र 5 को व्यवस्था चाहिँ प्रतिनिधि सभाको निर्वाचन भएको 35 दिनभित्र वा त बहालवाला प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेर प्रधानमन्त्रीको पद रिक्त भएको 35 दिनभित्र राष्ट्रपतिले ती धारालाई फेरि प्रयोग गर्न पाउने व्यवस्था रह्यो।
हजुर
त्यसो हुँदाखेरि धारा 76(2) बमोजिम नियुक्त हुनुभएको पुष्पकमल दाहालले प्रतिनिधि सभामा जब विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँलाई अविश्वासको प्रस्ताव राखेको थियो भने चाहिँ अविश्वासको प्रस्ताव राख्नेले संविधानको धारा 100 को उपधारा 5 बमोजिम वैकल्पिक प्रधानमन्त्री को हुन्छ त्यतिखेर प्रस्तुत गर्नुपर्ने अवस्था हुन्थ्यो, तर त्यो अवस्था यहाँ देखिएन।
हजुर हजुर
अब विश्वासको मत लिनुभयो र विश्वासको मत लिने प्रधानमन्त्रीले म भइन भने फलानु भनेर प्रस्तुत गर्न मिल्दैन, गर्ने अवस्था पनि हुँदैन।
हजुर
त्यस कारण वैकल्पिक प्रधानमन्त्री त्यहाँ देखिएन। त्यसो हुँदाखेरि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुभयो। अहिले धारा 100 बमोजिम उहाँले विश्वासको मत हेर्नुभएको, धारा 76 बमोजिम होइन।
होइन, हजुर
धारा 100 बमोजिम जाँदाखेरि धारा 100 को उपधारा 7 ले के भन्छ त भन्दाखेरि यस धारा बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा राष्ट्रपतिले धारा 76 बमोजिम सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्नेछ भनेको छ। धारा 76 चाहिँ के हो त भन्दाखेरि 76 भित्र उपधारा 1, हजुर फेरि रिस्टार्ट हुने भए, यदि 30 दिनभित्रैको समय अवधि थियो र पुष्पकमल दाहाल 2 को प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो र उहाँले विश्वासको मत प्राप्त गर्नुभएको थिएन भने 73 मा जाने थियो।
अघि हजुरले उल्लेख गरेका धाराहरू अब त्यो फेरि स्टार्ट हुने भयो।
अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट उहाँ नियुक्ति हुनुभयो, उहाँले विश्वासको मत लिन बाँकी रहेको छ। भोलि विश्वासको मत लिएको दिन उहाँलाई नेपाली काङ्ग्रेसले समर्थन गरेन भने उहाँ धारा 2 को 76(2) को सरकारको नेतृत्व गर्न असफल भएको मानिन्छ र त्यस अवस्थामा मात्रै 3मा प्रवेश गरिन्छ। त्यतिखेर अब के हुन्छ भन्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि आह्वान गर्नुपर्ने हुन्छ। अब यो प्रश्न, कानुनी प्रश्न के आउँछ भने अदालतको निर्णय, आदेश र हामीले माग गरेका कुरा सधैँ व्यवहारिक हुनुपर्छ। 76(2) को प्रधानमन्त्री असफल हुनुभयो अर्थात् अहिले हामीले हाम्रो अहिले तत्काल प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले विश्वासको मत लिन सक्नु भएन भने 76(3) मा जाँदाखेरि प्रधानमन्त्री को हुने भन्दाखेरि 76(3) को प्रधानमन्त्री त ठुलो दलको नेता शेरबहादुर देउवा हुनुपर्ने भयो।
हजुर, सबैभन्दा ठुलो दलको नेता हजुर
तर शेरबहादुर देउवाले के गर्नुभयो त भन्दाखेरि उहाँले 76(3) को माग गर्दै जुन अहिले आवाज उठेको छ उहाँहरूको मागलाई सम्बोधन हुनुभन्दा अगाडि नै उहाँले चाहिँ आफ्नो दलको संसदीय दलको समर्थन चाहिँ केपी शर्मा रहेको भनेपछि 76(2) को 3 को प्रधानमन्त्री को हुन्छ त?
केपी शर्मा ओलीलाई दिइसक्नुभयो।
अब उहाँले जवाब दिन सक्नु पर्यो नि। संविधानविद भनेर आफूले बोल्दै गर्दाखेरि उहाँहरू संविधानको लागि वकालत गर्दै हुनुहुन्छ कि कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सीमा नपुर्याउनको लागि वकालत गर्दै हुनुहुन्छ?
हजुर,
संविधानले व्यक्ति हेर्दैन, संविधानले चाहिँ आफ्नो धारा उपधाराहरू हेर्छ। त्यस कारणले अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने हो कि होइन वा प्रधानमन्त्री शेरबहादुर देउवा हुने हो कि होइन भन्ने कुराले प्राथमिकता राख्ने विषय होइन। विषय भनेको के हो भन्दा संविधानको धारा 76मा के के पर्छन् र 76 भनेको एकैचोटि 3मा उठेर पुग्ने हो कि धारा संविधानको धारा 100 को उपधारा 7ले भने बमोजिम 76मा फर्किँदाखेरि सधैँ 3मा फर्किनु पर्ने भनेर कुन धारा र कुन उपधारा लेखेको छैन नि। 76मा फर्किनु भनेको त 1, 2, 3 र 5मा जानुपर्ने हो। 1 को अवस्था छैन भने त सतत 2मा जानुपर्ने अवस्था देखिन्छ।
भनेपछि अहिलेको सरकार निर्माणमा चाहिँ संविधानको धारा 76 को उपधारा 3 ले जो व्यक्तिलाई चिन्थ्यो स्वयं त्यो व्यक्तिले अथवा चाहिँ शेरबहादुर देउवाले नै समर्थन गरेर केपी ओलीले गरेपछि यसमा विवादको विषय अथवा यो त्यो भनिराख्नुपर्ने आवश्यकता देखिँदैन।
यसमा संवैधानिक तुक केही पनि देखिँदैन। यसमा चाहिँ व्यक्तिको आफ्नो निजी स्वार्थमा तुक देखिन्छ, अरू तुक देखिँदैन। यहाँ म यही निवेदन गर्न चाहन्छु, यदि अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि 76(3) बमोजिम हुनुपर्ने थियो भएन भनेर आवाज उठाउने वा रिट दर्ता गर्ने तयारी गर्ने साथीहरूलाई
हो, केही तयारी अथवा चाहिँ सर्वोच्चमा यसको चाहिँ मुद्दा पनि लगाउने भन्ने विषय पनि आएको छ।
हजुर म यहाँ निवेदन गरेँ, त्यस्तो तयारी गर्ने साथीहरूलाई मेरो एउटा निवेदन छ।
हजुर,
उहाँहरू संविधानविद हुन सक्नुहुन्छ, उहाँहरू कानुनको ज्ञाता हुन सक्नुहुन्छ। उहाँहरूलाई मेरो निवेदन के हो भने उहाँहरूले अहिले धारा 76(3) को प्रधानमन्त्री नियुक्त हुनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि केपी ओली शर्माको ठाउँमा रवि लामिछाने वा अरू कुनै पनि व्यक्ति वा मानव अब शेखर कोइराला वा मानव अरू कुनै दलको नेता वा माधव नेपाल आउनुभएको भए फेरि उहाँहरू रिट लिएर जानुहुन्थ्यो त? उहाँहरू, मेरो प्रश्न उहाँहरूलाई हो, निश्चय पनि जानुहुन्न थियो। अहिले जो रिट लिएर जाने कुरा गर्दा उहाँहरू जानुहुन्न थियो। त्यसो हुँदाखेरि यो के हो त भन्दा संविधानलाई प्रत्यारोपित गर्न खोजेको होइन, कुनै पनि व्यक्तिलाई आफ्नो स्वार्थ जोडिएको छ, यो भयो भने म केही पाउँछु भन्ने आशयले संविधानलाई असफल बनाउने प्रयास मात्रै हो।
व्यक्ति
यो कुनै पनि संवैधानिक व्याख्या होइन, यो
त्यसो भए बाहिर एक हिसाबले भन्ने हो भने अभियन्ताको नाममा अथवा चाहिँ विभिन्न विद्वताको नाममा नेपालमा स्वार्थको खेलभन्दा अरू खास भएको देखिँदैन,
देखिँदैन।
यहाँले उल्लेख गरे भन्छु।
हजुर,
अब सरकार गठनको जस्तो प्रक्रिया धारा 76 ले यति धेरै विकल्पहरू प्रस्तुत गरेको अवस्थामा पनि सरकार चाहिँ किन स्थायी प्रकारको सरकार, स्थायी प्रकारको दलहरू बीचको समझदारी चाहिँ किन बन्न सक्दैन नेपालमा?
यसमा दुईटा कुरा हुन्छ। एउटा पहिलो कुरा भनेको राजनैतिक दल आफ्नो दलीय स्वार्थभन्दा माथि गएर संविधानलाई कार्यान्वयन गराउने तर्फमा जवाबदेही भएको कम देखिन्छ। दलीय स्वार्थ कुरामा
स्पष्ट संविधानको निर्देशन बमोजिम देश र जनताका निमित्त खटिने राजनैतिक दलहरू अहिलेसम्म चाहिँ देखिएको छैन।
छैन, आफ्नो दलीय स्वार्थभन्दा माथि उठेर संवैधानिक मर्ममा पनि काम गर्न सक्ने खालको अवस्था देखिँदैन, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा के हो भने 76(2) को सरकार गठन हुँदै गर्दाखेरि 76(2) को सरकारले के परिकल्पना गर्यो भन्दाखेरि चाहिँ एउटा कोलिसन दुई वा दुईभन्दा बढी दलको साझेदारी सरकार गठन गर्यो। साझेदारीमा संलग्न भएका दलहरूमध्ये कुनै एक दलको नीति चाहिँ हाबी भएर गयो, अर्को सहयोगी दलको नीति हाबी भएन भने उसको राजनैतिक बाचा पनि भोलि पुरा हुने सम्भावना हुँदैन, जनविश्वास पनि घटेर जान्छ।
हजुर
त्यस कारणले त्यो पनि अर्को कारण हो असफल हुनुमा। त्यसो हुँदाखेरि यदि हामी संविधानको धारा 85 बमोजिम 85(1) ले प्रत्याभूत गरे बमोजिम 5 वर्षसम्म प्रतिनिधि सभालाई स्थायी रूपमा राख्न चाहन्छौँ, स्थायी सरकार दिन चाहन्छौँ भने 76(2) को सरकार वा 3 को सरकार वा 5 को सरकार गठन गर्ने प्रधानमन्त्रीले प्रस्ताव पेश गर्दै गर्दाखेरि आफ्नो साझा कार्यक्रम चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ र सो साझा कार्यक्रम कुनै दलभन्दा बाहिर गएर, दलको नीतिभन्दा बाहिर गएर सिङ्गो देश र जनता र कानुनको हितमा प्रस्तुत गर्नुपर्छ र प्रस्ताव पेश गरिसकेपछि, विश्वासको मत प्राप्त गरिसकेपछि सोभन्दा बाहिर गएर काम पनि गर्नु हुँदैन।
हजुर।
त्यसो हुँदाखेरि सरकार स्थायी हुन्छ। त्यो गर्न नसक्नु नै असफल हुनुको प्रमुख कारण हो।
अब जस्तै सरकार गठन भइसकेपछि धारा 100मा अटोमेटिक जान्छ। धारा 100का उपधाराहरू जस्तै यहाँले अघि उल्लेख गर्दै विश्वास अविश्वासको विषय, त्योभन्दा अरू चाहिँ के के विषय रहेका छन्?
सरकार गठन भएपछि अटोमेटिक भन्दाखेरि पनि प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सफल भइसकेपछि, चाहे त्यो 76(2) को प्रधानमन्त्री होस्, चाहे 76(3) को प्रधानमन्त्री होस्, चाहे 76(5) को प्रधानमन्त्री होस्, विश्वासको मत 30 दिनभित्र प्रतिनिधि सभामा प्राप्त गर्न सफल भयो भने सतत त्यहाँभन्दा पछिका विश्वासका प्रस्ताव, अविश्वासका प्रस्ताव, अरू कुनै पनि प्रक्रिया, सरकार हटाउने घटाउने परिवर्तन गर्ने कुराहरू धारा 100 को अधीनमा रहेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र धारा 100 को उपधारा 1 ले चाहिँ संविधानको धारा 76(1) बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीलाई आफूलाई लागेमा वा गर्नुपर्ने अवस्था देखिएमा प्रतिनिधि सभामा मेरो विश्वास छ भनेर पुष्टि गर्नको लागि धारा 1 बमोजिम आफै विश्वासको प्रस्ताव राखेर विश्वास छ भनेर देखाएर काम गर्न अघि बढ्नको लागि प्रयोग गर्ने अवस्था देखाउँछ।
हजुर
धारा 2 ले चाहिँ धारा 100 को उपधारा 2 ले चाहिँ के भन्छ भन्दाखेरि धारा 76(1) को बाहेक 2, 3 र 5 बमोजिम नियुक्त भएका प्रधानमन्त्रीलाई र दुईभन्दा बढी दलको समर्थन रहेको हुन्छ।
हजुर हजुर
कुनै पनि दलले समर्थन फिर्ता गर्यो भने निज के हुन सक्छन् भन्दाखेरि निज चाहिँ विश्वासको मतबाट चाहिँ विचलन भएको अवस्था हुनसक्छ, अल्पमतमा परेको हुनसक्छ।
अल्पमतमा पर्छन्।
त्यस्तो अवस्थामा संविधानको धारा 100 को उपधारा 2 बमोजिम संविधानको धारा 76(2, 3 र 5 बमोजिम नियुक्ति भएका प्रधानमन्त्रीले फलानु दलले मेरो विश्वास फिर्ता लिए पनि मसँग प्रतिनिधि सभामा विश्वास छ है, पूर्णता छ है भन्ने पुष्टि गर्नको लागि संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको प्रस्ताव संसद समक्ष पेश गर्नुपर्ने हुन्छ। पुष्पकमल दाहालले पेश गर्नुभएको प्रस्ताव यही हो र त्यो प्रस्ताव जब असफल हुन्छ, विफल हुन्छ भने त्यतिखेर हामी फेरि 76(2 को प्रधानमन्त्री थियो, उहाँले विश्वासको मत प्राप्त गर्नु भएन, अब 76(3 मा जाउँ भन्ने हाम्रो तुक रहँदैन।
हजुर हजुर
किनभने संविधानको धारा 100 को उपधारा 1 र 2 प्रयोग गरे पछाडि त्यहाँ 3, 4 र 5 र 6, 7 सम्म नपुगिकन फेरि त्यहाँबाट निक्लेर फर्किने अवस्था हुँदैन, क्रमशः हामीले जानु पर्यो।
ए हजुर हजुर।
र यसरी जाँदाखेरि विश्वासको मत नहुने प्रधानमन्त्रीले
जस्तै धारा 1 र 2 ले त्यो विषय उल्लेख गर्छ, 3, 4, 5, 6 र 7 ले चाहिँ कस्ता विषयलाई?
अब 3, 4, 5, 6, 7 लाई जाँदाखेरि हामी के देख्छौँ भन्दाखेरि धारा 3 ले धारा 1 वा 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभाबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भएको, प्रधानमन्त्रीको पद खाली भएको भनेर 3 ले मानौ।
हजुर हजुर
संविधानको धारा 100 को उपधारा 3 ले के मानौ भने 1 बमोजिम पेश गरेको प्रस्तावमा पनि दलीय विभाजन भएको कारणले वा आन्तरिक कलहले गर्दाखेरि 176 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेको अवस्था होस् वा त 76(2 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले कुनै दलले विश्वासको मत फिर्ता लिइसकेपछि विश्वासको मत देखाउन लिएको पेश गरेको प्रस्ताव असफल भइसके पछाडि ती दुईटा अवस्थामा 76(3 ले के भनौँ भने स्वतः नै 76(3 बमोजिमले के भनौँ भने सरकारको प्रधानमन्त्रीको पद रिक्त भयो भनेर 3 ले भनौँ।
हजुर
अब 3 ले त्यो भनौँ भने 4 मा के गर्न सकिन्छ त भन्दाखेरि प्रतिनिधि सभामा कुनै पनि दलले तत्काल कार्यालयमा रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले चाहिँ अविश्वासको प्रस्ताव राख्न सक्नेछन् भनेर त्यो राख्न पाउने भयो।
हजुर हजुर
प्रधानमन्त्रीले अघि चाहिँ प्रधानमन्त्री राख्ने कुरा थियो, अघिको कुरामा हामीले के हेऱ्यौँ भने 1 र 2 मा प्रधानमन्त्रीले आफूले राख्ने हो विश्वास मेरो छ भनेर, 3 ले रिक्त भएको अवस्था देखायो।
हजुर हजुर
1 र 2 मा रिक्त भएको अवस्थादेखि बाहेक 4 मा चाहिँ के व्यवस्था गरियो भने प्रधानमन्त्री आफूले होइन, प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाबदेही हुनुपर्ने भएको हुँदा प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यहरूको 1/4 सदस्यले यी प्रधानमन्त्रीप्रति मेरो विश्वास छैन भनेर प्रस्ताव राख्न सक्ने व्यवस्था चाहिँ राख्न पाउने व्यवस्था भयो, प्रतिनिधि सभाका सदस्य राख्न पाउने व्यवस्था भयो।
भनेर सांसदहरूले राख्ने व्यवस्था। हजुर हजुर
त्यो व्यवस्था बमोजिम के भयो त भन्दाखेरि प्रतिनिधि सभाले फेरि प्रधानमन्त्रीलाई विश्वास दिलाउनका लागि प्रतिनिधि सभा आह्वान गर्नुपर्ने हुन्छ र त्यसरी आह्वान गर्दाखेरि पनि प्रतिनिधि सभामा उक्त व्यवस्था बमोजिम असफल भयो भने पद रिक्त भएको हुन्छ। तर संविधानको धारा 100 को उपधारा 4 बमोजिम 1/4 सदस्यले प्रधानमन्त्री विरुद्धमा अविश्वासको प्रस्ताव राख्दाखेरि त्यहाँनिर के गर्नुपर्छ भन्दा अब निजप्रति हाम्रो विश्वास छैन, फलानु व्यक्तिलाई चाहिँ हामी प्रधानमन्त्री बनाउँछौँ भनेर हामीले त्यहाँनिर पेश गरेको प्रस्ताव पनि हेर्न पाउनुपर्छ।
हजुर
राज्यले, जनताले, संविधानले त्यो हेर्न पाउनु पर्यो।
हजुर।
संविधानले के देख्नु पर्यो भने 76(4) बमोजिमको प्रस्ताव पेश गर्दाखेरि बहालवाला प्रधानमन्त्रीलाई विश्वास छैन, अब फलानु मान्छे प्रधानमन्त्री बनाऊ भन्नेतर्फ जानु पर्यो।
त्यो 1/4 जो हामीलाई विश्वास छैन भनेर जुन 1/4 सांसदहरूले प्रस्ताव ल्याउँदै गर्दा प्रधानमन्त्री पनि उहाँहरूले फलानु भनेर तोक्न पाउनुहुन्छ अथवा चाहिँ त्यो चाहिँ
फलानु प्रस्ताव दिनुपर्छ। त्यहाँ चारले चाहिँ के भन्छ भने यसरी प्रस्ताव पेश गर्दै गर्दाखेरि अब असफल भएमा, प्रधानमन्त्री असफल भएमा निजको ठाउँमा चाहिँ फलानु प्रधानमन्त्री हुन्छ है भनेर चाहिँ हामीले प्रस्तुत गर्नु पर्यो।
ए हजुर ए हजुर हजुर
अहिलेको अवस्था हामी कता कता त्यो पनि देख्छौँ। 76(2) को प्रधानमन्त्री पुष्पकमल दाहाललाई अविश्वासको प्रस्ताव राखेको होइन, तर उहाँमाथिको विश्वास फिर्ता लिने बित्तिकै उहाँले अब अल्पमतमा परे पछाडि नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँले विश्वासको मत लिनुभन्दा अगाडि नै समझदारी गरेको हामीले सार्वजनिक रूपमा बुझ्यौँ, देख्यौँ।
हो हजुर हजुर
के देख्यौँ भने अबको प्रधानमन्त्री नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली हुनुहुन्छ भनेर प्रस्तुत गरिसके पछाडि यदाकदा घुमाउरो तरिकाले छाया प्रधानमन्त्री भने जस्तो, छाया राष्ट्रपति भने जस्तो छाया प्रधानमन्त्रीको रूपमा त उहाँले प्रस्तुत गरिसक्नु भएको थियो नि त।
हो हो
त्यसो हुँदाखेरि अब छाया प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दा कसलाई गरियो भन्दाखेरि केपी शर्मा ओलीलाई गरियो। कसरी गरियो भन्दा दुई दलको सहमतिमा गरियो। दुई दलको सहमतिमा गर्नु भनेको के हो भन्दा 76(2) को सरकार हो। त्यस कारणले 76(2) को वातावरण तयार भइसके पछाडि अब 76(5) मा प्रवेश गरेर 76(5) पछाडि हामीले जाँदै गर्दाखेरि अबको प्रक्रिया असफल प्रक्रिया आयो। अब प्रधानमन्त्रीको पद रिक्त भएको अवस्था आयो।
हजुर हजुर
त्यो अवस्था हुँदै हामी 7मा पुग्छौँ। 7मा पुग्दाखेरि के भनिन्छ भन्दाखेरि धारा 100 को अधीनमा रहेर प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा राष्ट्रपतिले फेरि धारा 76मा फर्किनुपर्छ।
ए फेरि फेरि 76।
धारा फेरि फर्किनु पर्यो। फर्किएको 35 दिनभित्र अर्को प्रधानमन्त्री नियुक्ति गर्न सक्नुपर्छ फर्किएको। अब यहाँ के भन्यो भने 76(1) मा फर्किनुपर्छ भनेन, 76(2) मा फर्किनुपर्छ भनेन, 76(3) मा फर्किनुपर्छ भनेन, अर्थात्
हजुर हजुर हो। 76 भित्रका उपधाराहरूमध्ये कुन उपयुक्त हुन्छ र कसरी बन्न सक्छ सबै अप्सन खुल्ला रहे।
अप्सन खुला किन भन्यौँ भन्दाखेरि त्यो किन भन्यौँ, संविधानको धारा 100 को उपधारा 7 ले 76मा फर्किनुपर्छ भनौँ, 2 3 5 किन भनेन भन्दाखेरि संविधानको धारा 85 ले नै के भनिरहेको छ भने प्रतिनिधि सभाको कार्यकाल अन्य यस संविधान बमोजिम विघटन भएको बाहेक 5 वर्षको हुनेछ भनेको छ। 5 वर्ष त पुर्याउनु पर्यो। त्यस कारणले 5 वर्षभन्दा अगाडि विघटन नहोस् भनेर सिधै 3मा दिने हो भने त 2 र 5 मात्रै विकल्प बाँकी रह्यो।
हजुर हजुर
विघटन गर्नका लागि प्रोत्साहन गरेको जस्तो भयो। 76 को 3 बमोजिमको हुनुपर्छ वा 5 बमोजिमको हुनुपर्छ भनेर भन्नुको अर्थ के हो भन्दाखेरि अप्सन आदि मात्रै राख्यो, पुरा अप्सन दिएन।
छैन।
पुरा अप्सन नदिनु भनेको के हो भन्दाखेरि इन्टेन्सन चाहिँ के देखियो भने प्रतिनिधि सभा विघटन गरौँ भन्ने इन्टेन्सन देखियो। संविधानले त्यो कहिले पनि मान्दैन। त्यसो हुँदाखेरि संविधानको धारा 76मा फर्किनुपर्छ भनेको जुनसुकै अप्सन प्रयोग गर्नुहोस्, चाहे 2 गर्नुहोस्, चाहे 3 गर्नुहोस्, चाहे 5 गर्नुहोस्, तर क्रमिक रूपमा आउनुहोस्। कुन सफल हुन्छ त्यसैलाई दिनुहोस्। त्यो दिनुभएकोमा मैले अलिकति म फेरि सोधेँ भने चाहे भनेर चाहिँ फेरि 2मा जा 3मा जा भन्नु खोजेको होइन, प्रक्रियागत रूपमा आउनुहोस्। 76 फर्केर प्रक्रियागतमा आउँदाखेरि 3मा आएको होइन, सोझे 2बाट प्र्याक्टिस गर्नुहोस्। एकको त अवस्था रहँदैन, रहँदैन, सिङ्गल पार्टी हुँदैन, त 2बाट प्र्याक्टिस गर्नुहोस्। 2मा भने 3मा जानुहोस्, 3मा भने 5मा जानुहोस्। 5मा गइसकेपछि पनि फेरि अस्ति हाम्रो संवैधानिक व्याख्या भइसकेको विषय छ, यसमा के छ भन्नुहुन्छ भने त्यो संवैधानिक विषयमा चाहिँ कुनै पनि प्रतिनिधि सभाको विघटन गर्दाखेरि धारा 76(5) बमोजिम 76(5) बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेमा वा फेरि तिनीहरू छ वा प्रधानमन्त्री नियुक्त हुने अवस्था नभएमा 76(5) मा नियुक्ति भएको प्रधानमन्त्रीले नियुक्ति गरेर 30 दिनभित्र विश्वासको मत लिन नसक्दै गर्दाखेरि त्यो बिचमा अर्को कोaliसन फेरि आयो, कसैको कसैको समीकरण बनायो भने पनि संविधान विघटन गर्न पाइएन।
हजुर
त्यतिखेर पनि 76(2) को सरकार गठन गर्नुपर्छ र संविधान न त प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष राख्नुपर्छ भन्ने संविधानको मूल मर्म हो, मूल आशय हो। तर त्यसलाई हामीले अपव्याख्या गरेर, गलत व्याख्या गरेर हामी के भन्छौँ भने व्यक्तिवादी, हामी व्यक्तितर्फ संविधानविद भन्दाखेरि पनि, संविधानवाद भन्दा पनि, संविधानवादी भन्दा पनि व्यक्तिवादी, व्यक्तिविद भएर हामी बोल्न थालेको अवस्था हुँदाखेरि अहिले हामी पटक पटक राजनीतिक रूपमा असफल भएका छौँ।
त्यसो भए संविधानले चाहिँ यी सरकार गठन र सरकार सञ्चालनका यति धेरै विकल्पहरू राजनैतिक दलहरूलाई दिँदै गर्दा हैन, यदि यस्तो अवस्था आइलागोस् कि प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ भन्ने परिकल्पना संविधानले दिएको छ राजनैतिक दलहरूलाई?
संविधानले कदापि पनि राजनैतिक दलहरूलाई प्रतिनिधि सभा विघटन गर्न सक्ने अवस्थाको अधिकार प्रत्यायोजन गरेको, प्रावधान गरेको छैन।
हजुर
किन भनेर यसलाई सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुने हो, प्रधानमन्त्रीप्रति चाहिँ प्रतिनिधि सभा उत्तरदायी कहिले पनि हुँदैन।
हजुर
त्यसकारणले प्रतिनिधि सभाले चाहेको अवस्थामा आफ्नो 2/3 मत अथवा 2/3 भन्नु पनि परेन, अझै यसमा हामीले 51% सदस्यको समर्थन भएको जो कोही दल वा जो कोही व्यक्तिलाई जुनसुकै अवस्थामा पनि प्रधानमन्त्री नियुक्ति गरेर प्रतिनिधि सभालाई स्थायित्व दिने गरी प्रतिनिधि सभाले परिकल्पना गर्यो। त्यो कहाँ भन्दाखेरि धारा 85 मा, संविधानको धारा 85 त्यो परिकल्पना गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने संसदीय शासन प्रणालीमा प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुने हो, प्रतिनिधि सभा चाहिँ प्रधानमन्त्रीप्रति उत्तरदायी हुने होइन।
हजुर
त्यसो हुँदा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न कहिल्यै पनि पाउने अवस्था संविधानले परिकल्पना गरेन। यहाँ प्रतिनिधि सभा विघटन चाहिँ प्रतिनिधि सभा आफैले गर्नु पर्यो। अर्थात् कसरी पर्यो भन्दाखेरि चाहिँ धारा 76(5) को प्रधानमन्त्रीलाई पनि प्रतिनिधि सभाले बहुमत दिएन र प्रतिनिधि सभाले त्यो धारा 76(5) को प्रधानमन्त्रीले बहुमत प्राप्त नगर्दाको अवस्थामा निजको विकल्पमा अर्को 76(2) को प्रधानमन्त्री पनि अर्को तत्काल प्रयोग गर्न सकेन भने त्यतिखेर प्रधानमन्त्रीले भनेको मान्न मिल्दैन।
हजुर
काम चाहिँ प्रधानमन्त्रीले गर्नु पर्यो, तर विघटनको कार्य चाहिँ प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिनिधि सभा आफैले गरेको मान्नुपर्छ।
हजुर।
किनभने प्रतिनिधि सभाले कुनै पनि व्यक्तिलाई बहुमत दिएको भए त प्रतिनिधि सभा विघटन हुने थिएन। नदिनु भनेको के हो त भन्दाखेरि यो कार्यकाल हाम्रो सफल भएन, नयाँ चुनावमा जाउँ भनेर प्रतिनिधि सभाले निर्णय गर्ने विषय हो यो भनेको प्रधानमन्त्रीले निर्णय गर्ने विषय होइन।
ए भनेपछि यो विषय यो निकै नै महत्त्वपूर्ण विषय थियो। हामी अन्तिम अन्तिममा पनि आइपुग्दैछौँ। यो सरकार गठन, सरकार सञ्चालनमा संविधानले निर्दिष्ट गरेका विषयवस्तुहरू यहाँले स्पष्ट रूपमा राखिदिनु भयो। वास्तवमा यो एकदमै महत्त्वपूर्ण विषय पनि थियो, आम जनतालाई आवश्यक पनि थियो। अर्को विषय, भर्खरै एउटा फ्रान्सको म्यागजिनमा एउटा विषय जाज्वल्य रूपमा अगाडि आएको छ। नेपाल चाहिँ विश्वको दोस्रो राष्ट्र बनेको छ। यो मानेमा बनेको छ कि अस्थिर राजनीति, अस्थिरताको एउटा पराकाष्ठा भन्दा सायदै फरक नपर्ला, त्यस्तो राष्ट्रमा विश्वको दोस्रो नम्बरमा परेको छ। यहाँ संविधानविद पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ, नेपालको हरेक कुरालाई कानुनी रूपबाट एकदमै नजिकबाट निहालिरहेको व्यक्तित्व हुनुहुन्छ। यो रेकर्डलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
सायद सुडानपछि नेपाललाई दोस्रो स्तरमा राखिएको अवस्था हो।
हो,
मैले पनि मिडियामा पत्र पत्रिकामा हेर्दाखेरि जानकारी प्राप्त गरे अनुसार यसलाई यो हामी प्रत्येक नेपाली नागरिकको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको राजनैतिक अस्थिरताको लागि विश्वको दोस्रो स्थानमा राखेको छ भन्ने कुरा लज्जास्पद बोध गर्ने हामी सबैले विषय हो। सायद यो विषय राजनीतिज्ञहरूले पनि गरिदिनु भयो भने, प्रतिनिधि सभामा कार्यरत सबै सदस्यहरूले पनि बोध गरिदिनु भयो भने, हामी संविधानप्रति उत्तरदायी र जवाबदेही छौँ भन्ने कुरा उहाँले महसुस गर्नुभयो भने, मेरो दलको सरकार मेरो कार्यकर्ता भन्न छोडेर आम नागरिक सबै देशका नागरिक हुन्, सबै मेरा कार्यकर्ता हुन्। प्रधानमन्त्री भनेको सरकार भनेको कुनै राजनैतिक दलको होइन। प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडिमा कुनै राजनीतिक दलको पात्र हुन सक्नुहुन्छ, तर उहाँ प्रधानमन्त्री भनेको एमालेको होइन, काङ्ग्रेसको होइन, रासपाको होइन, उहाँ देशको हो प्रधानमन्त्री।
देशको।
त्यस कारणले म देशको प्रधानमन्त्री हुँ र प्रत्येक नागरिकको लागि म उत्तरदायी र जवाबदेही छु भन्ने जिम्मेवारी बोध जबसम्म प्रधानमन्त्रीमा आउँदैन, जोसुकै प्रधानमन्त्री, मैले अहिलेको प्रधानमन्त्री भनेन, हिजोको नि भनेन, भोलि आउने जोसुकै प्रधानमन्त्रीको पदमा रहने व्यक्तित्वले प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि म यो राजनैतिक दलको पात्र हुइनँ भन्ने कुरालाई आत्मसात नगरिकन भुलेर बिर्सिएर चाहिँ म नेपाली जनताको प्रतिनिधि हुँ भन्ने कुरा आत्मबोध गर्ने हो भने सायद राजनैतिक अस्थिरता नेपालमा समाप्त हुन्छ। र यो फ्रान्सले जुन अन्तर्राष्ट्रिय जगतमा टिप्पणी एउटा उठायो, यो लज्जास्पद विषय हो र यसमा हामी सबै सचेत नागरिकले एउटा आवाज उठाउनु पर्ने आवश्यकता देखिएको छ।
हजुर।
र यसमा मेरो सबै राजनैतिक दल र संविधान व्याख्या गरेर सडकमा व्याख्या गर्ने संविधानविदहरूलाई पनि म एउटा निवेदन के गर्न चाहन्छु भने हामी संविधानको व्याख्या चिया पसलमा र सडकमा नगरौँ, हामी संविधानको मर्म बुझौँ, कुनै व्यक्तिलाई हेरेर संविधानको धारालाई प्रयोग नगरौँ, संविधानको धारालाई हेरेर चाहिँ व्यक्तिलाई प्रयोग गर्न सिकौँ, व्यक्तिलाई हेरेर संविधानको धारा प्रयोग गर्ने परिपाटी हामी अन्त गऱ्यौँ। त्यसो हुँदाखेरि हामी सुशासन दिन सक्छौँ र सरकारी स्थायित्व बनाउन सक्छ भन्ने कुरा चाहिँ मैले आत्मबोध गरेको छु।
हामी अन्तिममा आइपुगेका छौँ। नेपाली कानुनको प्रयोग, संविधानको प्रयोग र राजनैतिक दलहरूले देश र जनताप्रति उत्तरदायी बन्नुपर्ने सवालमा यहाँ मार्फत देशभरिका आम कानुनको बारेमा जान्न उत्सुक रहनुभएका आम नागरिकहरूलाई देश चलाउनको निमित्त राजनैतिक रूपमा सङ्गठित हुनुभएका नेताहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
मैले कानुनी राज्य स्थापित गर्नको लागि तिनवटा कुरालाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने महसुस गरेको छु। पहिलो कुरा भनेको विधायिकाले कानुन बनाउँछ, विधायिकाले बनाएको कानुन कार्यान्वयन गर्ने र प्रयोगमा ल्याउने जिम्मेवारी त्यसलाई प्रयोग दिने न्यायपालिकाले गर्छ र कार्यान्वयनमा लगेर कार्यान्वयन गराउने जिम्मेवारी कार्यपालिकामा निहित रहेको हुन्छ। तर यहाँ हामी विधायिकाले बनाएको कानुन न्यायपालिकामा प्रवेश गर्दै गर्दाखेरि त्यहाँ हामी प्रष्ट रूपमा हिजोकै मुलुकी ऐनको धगधगी मैले अलिकति खुलेर यहाँ कुरा गर्न खोजेँ।
हजुर, एकदम एकदम।
जस्तै म एउटा निवेदन के गर्न खोज्छु यहाँ सबै व्यक्तित्वहरूमा, नागरिकहरूमा, कानुनविदहरूमा भने संविधानले छोराछोरीलाई बराबरी पैतृक सम्पत्तिमा हक भन्ने व्यवस्था कायम गर्यो।
हजुर
संविधान भनेको कहिले पनि भूतदर्शी वा पश्चातदर्शी हुँदैन। संविधान भनेको अहिले जुन संविधान छ त्यो संविधानसँग बाझेका कानुन स्वतः बदर हुन्छन् भने छोरीलाई पनि छोरा र पैतृक सम्पत्तिमा बराबर हिस्सेदारी हुन्छ भनेर भनियो। त्यसै गरी मुलुकी देवानी संहिताको अंशबण्डा सम्बन्धी व्यवस्थामा चाहिँ त्यहाँ के व्यवस्था गरिएको छ भने विवाहिता छोरीको हकमा चाहिँ मानव छुट्टीको मिति चाहिँ बिहा भएको मिति मान्नुपर्छ भनिएको छ। कहिले बिहा भयो मानेन। अब हामीले यहाँ के हेरिदिनु पर्थ्यो भने संविधानको मर्मलाई प्रत्याभूत गर्ने हो भने चाहे यो संविधान जारी हुनुभन्दा अगाडि बिहा भएका छोरी हुन्, चाहे संविधान जारी हुनुभन्दा पछाडि बिहा भएका छोरी हुन्, जुन मितिसम्म बिहा भएको थिएन त्यो मितिसम्म त उनको योगदान त पैतृक सम्पत्तिमा रह्यो नि। जसरी छोराले आफ्नो योगदान दिएर बाउको सम्पत्ति बढाउँछ भने छोरीले पनि बढाएको हुन्छ। त्यस कारणले बिहा भएको मितिभन्दा अघिल्लो मितिसम्म, चाहे जहिलेसुकै बिहा भएको होस्, अघिल्लो मितिसम्मको सम्पत्तिमा छोरीलाई पनि बराबर हिस्सेदार बनाउने हो भने त लैङ्गिक समानता अन्त हुन्छ नि।
हजुर।
लैङ्गिक समानताको प्रश्न गर्ने मैले त्यस कारण लैङ्गिक समानता हामी आवाज उठाउँछौँ, तर हामी प्रयोग गर्ने निकायबाट, न्यायपालिकाबाटै पनि मैले भने न्यायपालिकाबाट पनि यसलाई खुलेर हेर्न सकिएको छैन। म अर्को धेरै कुरा सीमित रहे,
भनेपछि नारामा मात्रै धेरै कुराहरू सीमित भए, कानुनी रूपमा तिनको उचित व्यवस्थापन छैन।
हुन सकेको छैन। अर्को फेरि मैले महत्त्वपूर्ण छ, पटक पटक उठाएको छु मैले यो कुरो आवाज। यो के हो भने संविधान त होस् या कानुन त होस्, अहिले बहुविवाह गर्न पाइँदैन। पहिलो श्रीमती जीवित हुने पुरुषले चाहिँ आफ्नो श्रीमतीसँग अंशबण्डा नभइकन वा सम्बन्ध विच्छेद नभइकन दोस्रो बिहा गर्न पाइँदैन, गरेमा त्यो बिहा स्वतः बदर हुन्छ भनेर भन्छ।
हजुर,
अब हामी हेरौँ मुलुकी देवानी संहिताको दफा 209 र 210 ले के भन्छ भने पहिलो श्रीमती जीवित हुने व्यक्तिले निजसँग अंशबण्डा नभइकन अर्को श्रीमती बिहा गरेको रहेछ भने कान्छी श्रीमतीले चाहिँ जेठी श्रीमती र पतिको भागमा अंशबण्डा भएपछि पतिको भागमा परेकोबाट अंश पाउँछ भन्नुको अर्थ के पुष्टि गर्छ भन्दाखेरि बहुविवाहलाई प्रोत्साहन त त्यहाँ दियो नि, त्यो फेरि गर्न पाइन्छ भने।
एकदम एकदम एकदम।
त्यसो हुँदाखेरि यो बाझेका कानुन छन् क्या, यी कानुनलाई न हामी प्रयोगमा ल्याउन सक्छौँ न बोल्न सक्छौँ। यदि यो दफालाई प्रयोग गर्ने हो भने त सौता सौता कहिले पनि अंश सेयर हुँदै हुँदैन।
बरु यहाँले अघि उठान गरेको विषय जो कानुन विज्ञको नाममा आफू अनुकूलको व्याख्या गर्ने जो विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यस्ता विषयमा वकालत गरेर राज्यलाई, सरकारलाई कानुन निर्माणमा बरु पहल गर्नुभयो भने त्यसले आम मानिसलाई पनि एक खालको सन्देश दिन्छ।
हो, कानुन भनेको आम नागरिकका लागि हो, व्यक्ति विशेषका लागि होइन। आम नागरिकका यी कुराहरू उठाउनु पर्ने चाहिँ कानुनविदको कर्तव्य जिम्मेवारी हो। उहाँहरूको जिम्मेवारी के देखिन्छ भने अनुकूल र प्रतिकूलको पात्र को हो उसको बारेमा बोल्ने देखिन्छ। त्यस कारणले हामी त्योबाट माथि नआएसम्म कहिले पनि कानुनको व्यवहारिक प्रयोग गर्न सक्दैनौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामी थियौँ नेपाली कानुनको प्रयोग, नेपालको संविधानको धारा 76 र धारा 100 का उपधाराहरूले कस्तो कस्तो अवस्थामा सरकार निर्माण गर्ने र त्यो सरकारलाई स्थायित्व दिनको निमित्त उपधाराहरूले के के व्यवस्था गरेका छन्, आम नागरिकको लागि वास्तवमै महत्त्वपूर्ण कानुनी प्रावधानको विषयमा जानकारी गराउने आज हाम्रो यो बसाइ रहेको छ।
पुनः अर्को हप्ता यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।